आशिकाको पहिलो विवाह तब भयो जब उनले बीएको पढाइ पूरा गरेकी थिइन्। त्यो बेला उनको उमेर 21 वर्ष मात्र थियो। तर विवाहको केही महिनापछि नै उनका श्रीमानको एक दुर्घटनामा निधन भयो। विधवा भएकी आशिका आफ्नो आमाबाबुको घर काठमाडौँ फर्किइन्। उनका परिवारको आर्थिक अवस्था मध्यमवर्गीय थियो। उनका बुवा रेडिमेड कपडाको पसल चलाउँथे। आशिका आफ्ना आमाबाबुमा बोझ बन्न चाहन्नथिन्, त्यसैले उनले सहरकै एउटा प्रतिष्ठित महिलाहरूको बुटिकमा सहायकको रूपमा काम गर्न थालिन्। त्यो बुटिकमा एउटा ब्युटी पार्लर पनि थियो, जसले गर्दा आशिकालाई श्रृङ्गार र फेसनका तरिकाहरू सिक्ने राम्रो अवसर मिल्यो। यस दौरान उनका आमाबाबुले उनको दोस्रो विवाहका लागि धेरै प्रयास गरे। आशिका गोरी, राम्री र बुजकी थिइन्, तर यति हुँदाहुँदै पनि कुनै उपयुक्त सम्बन्ध पाउन गाह्रो भइरहेको थियो। त्यसपछि एक वर्ष पछाडि उनका मामाले उनको विवाह रियाज नामका व्यक्तिसँग तय गरिदिए। त्यति बेला रियाजको उमेर 38 वर्ष थियो भने आशिकाको उमेर 23। रियाजको पहिलो पत्नीको निधन विवाहको 13 वर्षपछि भएको थियो र उनको 9 वर्षकी एक छोरी पनि थिइन्। रियाज रेलवेमा काम गर्थे, जसका कारण परिवारले सोचे कि सरकारी जागिर भएकाले केही अभाव हुने छैन। त्यसैले आशिकाको विवाह रियाजसँग भयो। रियाजको पोस्टिङ बर्दिवासको एउटा सानो सहरमा थियो, जहाँ उनको आफ्नै घर थियो। यो विवाहभन्दा बढी सम्झौता थियो। सत्य त के थियो भने विवाहपछि आशिकालाई कुनै किसिमको खुसी प्राप्त भएन। न त उनले आफ्नै बच्चा जन्माउन सकिन्, न त श्रीमानको माया। केवल समाजमा विवाहित महिलाको दर्जा र राम्रो जीवनस्तर थियो। विवाहको 1.5-2 वर्षपछि उनले आफ्ना श्रीमान र रियाजका ठूला दाइकी श्रीमती नाजरिन बीच कुनै गलत सम्बन्ध भएको शङ्का गरिन् र उनको शङ्का सही साबित भयो। एक दिन जब रियाजका दाइकी श्रीमती नाजरिन उनीहरूसँग पाहुना बसेकी थिइन्, आशिकाले उनीहरूलाई माथिल्लो कोठामा रियाज र नाजरिनलाई निकै नजिकको अवस्थामा देखिन्। त्यो क्षणले उनको संसार नै हल्लाइदियो। उनले आफूलाई धेरै रोक्न खोजिन्, तर मनभरि उर्लिएको आक्रोशले उनलाई रोक्न सकेन। आशिकाले तत्कालै रियाजलाई प्रश्न गरिन्, तपाईँ मसँग विवाह गरेर पनि यस्तो कसरी गर्न सक्नुहुन्छ? रियाजले सुरुमा आफूलाई सफाई दिने कोसिस गरे, तर नाजरिनको अनुहारको डरले साँचो कुरा लुकाउन सकेनन्। यो घटनापछि आशिकाले रियाजसँग आफूलाई न्याय दिलाउन आग्रह गरिन्, तर रियाजले भने यो सबै सामान्य हो भन्दै पन्छिने कोसिस गरे। उनले स्पष्टसँग भन्न थालिन् कि अब यस्तो सम्बन्धमा उनी बस्न सक्दिनन्। केही दिनको शान्ति र सोचाइपछि आशिकाले निर्णय लिइन् कि अब उनी आफ्नो जीवन आफ्नै तरिकाले अगाडि बढाउनेछिन्। उनले आफ्ना आमाबाबुसँग आफ्नो पीडा र सत्य कुरा बाँडिन्। बाबुआमाले उनलाई सहयोग गर्ने वचन दिए। आशिकाले रियाजसँग सम्बन्ध विच्छेदको प्रक्रिया सुरु गरिन्। उनले आफूले सुरु गरेको बुटिकको कामलाई अझै अगाडि बढाउने सोच बनाइन्। बुटिकमा उनले महिलाहरूलाई सिपमूलक तालिम दिन थालिन्। त्यसै क्रममा आशिकाको जीवनमा नयाँ मोड आयो। बुटिकमा आउने ग्राहकहरूमध्ये एकजना महिलाले उनलाई आफ्नो भाइ अदनानसँग भेट गराइन्। अदनान इन्जिनियर थिए र आशिका जस्तै जीवनमा कठिन परिस्थितिहरूबाट गुज्रेका थिए। अदनान र आशिकाबीच मित्रता सुरु भयो। उनीहरूले एक अर्काको दुःख सुख बाँड्न थाले। समयसँगै यो मित्रता प्रेममा परिणत भयो। आशिकाले यसपटक आफूलाई निर्णय लिन समय दिइन्। उनले महसुस गरिन् कि जीवनमा सबै कुरा गुमाएको जस्तो लागे पनि फेरि केही नयाँ सुरुवात गर्न सकिन्छ। अन्ततः केही समयपछि अदनानसँगको वैवाहिक जीवन सुरु भयो। यस विवाहले आशिकालाई साँचो माया र सम्मान दिएको महसुस गरायो। उनले आफ्नो बुटिक र अदनानको सहयोगमा नयाँ जीवन सुरु गरिन्। आशिकाको कथा भनेको सङ्घर्ष, विश्वासघात र पुनः सुरुवातको कथा हो। उनले जीवनका अप्ठ्याराहरूलाई सामना गर्दै नयाँ अध्याय सुरु गरिन्, जहाँ उनले न केवल आर्थिक स्वतन्त्रता प्राप्त गरिन् तर एक साँचो जीवनसाथी पनि पाइन्। आशिकाले अदनानसँग विवाह गरेपछि उनको जीवनमा नयाँ रङ्ग थपियो। अदनान केवल उनका जीवनसाथी मात्रै नभएर एक साथी, प्रेरणा र सल्लाहकार बने। उनीहरूको सम्बन्ध आपसी सम्मान र विश्वासमा आधारित थियो। आशिकाले आफ्नो बुटिकलाई विस्तार गर्ने योजना बनाइन्। अदनानको प्रोत्साहनले उनले काठमाडौँ बाहिरका केही सहरहरूमा पनि शाखा खोल्ने सोच गरिन्। यस क्रममा उनले ग्रामीण क्षेत्रका महिलाहरूलाई सिपमूलक तालिम दिने परियोजना सुरु गरिन्। यी तालिमले न केवल महिलाहरूलाई आत्मनिर्भर बनायो तर आशिकालाई समाजमा अझ ठूलो नाम र पहिचान दिलायो। तर जीवन सधैँ सजिलो हुँदैन। एक दिन अदनानलाई एउटा गम्भीर स्वास्थ्य समस्या देखा पर्यो।
चिकित्सकले उनलाई केही महिनासम्म काम नगर्न सल्लाह दिए। आशिका यस स्थितिमा पनि कमजोर भइनन्। उनले व्यवसायको जिम्मेवारीसँगै अदनानको स्वास्थ्यको ख्याल राख्न सुरु गरिन्। अदनानले पनि आशिकाको यो समर्पण देखेर उनलाई अझै धेरै माया र सम्मान गर्न थाले। केही महिनापछि अदनानको स्वास्थ्य सुधार भयो। यस समयमा उनीहरूले महसुस गरे कि जीवनका सङ्घर्षहरू नै उनीहरूको सम्बन्धलाई अझ बलियो बनाउने माध्यम थिए। समय बित्दै गयो। उनीहरूको बुटिक एक राष्ट्रिय ब्रान्डमा परिणत भयो। आशिकाले आफ्नो सङ्घर्षको कथा धेरैजसो महिलाहरूसँग बाँड्न थालिन्। उनका प्रेरणादायक भाषणहरूले धेरै महिलाहरूलाई आफ्नो खुट्टामा उभिन हौसला दियो। एक दिन जब आशिका एक अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्न गइन्, उनले महसुस गरिन् कि उनका जीवनका सबै उतार चढावले उनलाई एक अद्भुत यात्रामा ल्याएको छ। उनले आफ्नो अतीतलाई माया र गर्वका साथ स्वीकार गरिन्, किनकि त्यो नै उनको भविष्य निर्माणको आधार थियो। अन्ततः आशिकाको जीवन एउटा यस्तो उदाहरण बन्यो जसले प्रमाणित गरियो कि जीवनमा समस्या आए पनि सही दृष्टिकोण र दृढ संकल्पले सबै कुरालाई सम्भव बनाउन सकिन्छ। समय बित्दै जाँदा आशिका र अदनानले आफ्नो जीवनमा नयाँ अध्याय थप्नको लागि सोच्न थाले। उनीहरूले बालबालिका गोद लिने निर्णय गरे। यो निर्णयले उनीहरूलाई मात्र होइन, त्यो बालकलाई पनि नयाँ जीवन दिने थियो। काठमाडौँको एउटा बालगृहमा भेट भएका 7 वर्षीय अनिकेत, जो आफ्नो आमाबाबु गुमाएर अनाथ भएका थिए, उनीहरूको परिवारको हिस्सा बने। अनिकेतको आगमनले घरमा नयाँ उमङ्ग भर्न थाल्यो। अनिकेतलाई माया र शिक्षा दिनमा आशिका र अदनानले कुनै कमी हुन दिएनन्। यसै क्रममा आशिकाले आफ्नो व्यवसायलाई अझ सामाजिक उद्देश्यमा जोड्ने सोच बनाइन्। उनले ग्रामीण क्षेत्रका महिलाहरूलाई आफ्नो बुटिकको कच्चा पदार्थ उत्पादन गर्नको लागि रोजगारी दिन थालिन्। यो कदमले धेरै महिलाहरूलाई आत्मनिर्भर बनायो। तर जीवनमा अर्को ठूलो चुनौती आयो जब एक दिन अदनानले बुटिकको आर्थिक व्यवस्थापनमा भएका केही अनियमितता देखे। यो समस्याले उनीहरूको व्यवसायलाई ठूलो सङ्कटमा पार्न सक्थ्यो। आशिका र अदनानले यो समस्यालाई सामूहिक रूपमा समाधान गर्ने निर्णय गरे। उनीहरूले पुराना हिसाब किताब, कर्मचारीहरूको भूमिका र व्यवस्थापनलाई पुनः मूल्याङ्कन गरे। यस क्रममा केही विश्वासघाती व्यक्तिहरू पहिचान भए र उनीहरूले व्यवसायलाई झन बलियो बनाउन नयाँ रणनीतिहरू लागू गरे। यो चुनौतीले उनीहरूको आत्मबल अझ बढायो। व्यवसाय फेरि गति लिन थाल्यो। आशिकाले आफ्नो नयाँ शाखाहरू भारत र बङ्गलादेशसम्म विस्तार गरिन्। उनको नाम अब अन्तर्राष्ट्रिय स्तरमा चर्चित भयो। केही वर्षपछि अनिकेत उच्च शिक्षा अध्ययन गर्न विदेश गए। उनले आशिका र अदनानलाई गर्व महसुस गराउँदै आफ्नो अध्ययनमा उत्कृष्ट प्रदर्शन गरे। अन्ततः वृद्धावस्थामा प्रवेश गरेपछि आशिका र अदनानले आफ्नो व्यवसायको जिम्मेवारी योग्य व्यवस्थापकहरूलाई हस्तान्तरण गरे। उनीहरूले बाँकी जीवन सामाजिक सेवामा समर्पित गर्ने निर्णय गरे। आशिकाको जीवन सङ्घर्ष, माया, दृढता र सफलता भन्ने शब्दहरूको परिभाषा बन्यो। उनी भन्थिन्, जीवनमा चुनौतीहरू आउँछन्, तर तिनलाई अवसरमा बदल्ने हाम्रो आँट नै हाम्रो सफलता हो।